मजा आइरहेछ। माथि साइड आकाशको भ्यू गाइस। आधा हात थाक्यो। गुड मर्निङ गाइज, भर्खर उठेँ म चाहिँ। उठ्ने बित्तिकै बिहान बिहान बाहिर निस्क्यो भने यति आनन्दको फिल आउँछ, किनकि हावा त्यो शुद्ध हुन्छ नि त बिहान बिहानको हावा होइन, त्यसले गर्दा। अनि अब दसैँ नि आउनु लागिसक्यो। आज 14 गते 15 16 गते भनेपछि भोलि चाहिँ खसी काट्ने दिन, पर्सि चाहिँ टिका लगाउने दिन होइन, टिका जमरा लगाउने दिन आइसक्यो। अनि आज चाहिँ गाइज भेडा ल्याउन जाँदैछु गाउँमा। अब चाहिँ जान्छु होला। आज पानी पर्ला जस्तो छ मौसम नि हेर्दाखेरि है, हेर्न सक्नुहुन्छ आकाश पनि पुरा बादलले ढाकेछ है। हेर्न यस्तो छ घर, यस्तो छ ठाउँ। आजभोलि फेरि हरियाली मेटिसक्यो यो ठाउँ। यस्तो गाइज होइन, पानी पर्दैन के, लगभग यो पटक यो ठाउँमा पानी नै परेन रे होइन, मरुभूमि हुन लागिसक्यो यो ठाउँ। पछि पछि झन् पानी नपरेन कसरी बस्ने होला। के आएको मेरो शरीरमा नाङनागे आयो भने यस्तो हुन्छ है। लगाइ अहिले चाहिँ म गाउँ नि पुग्न पुग्न लागिसक्यो। अनि मसँग छ मेरो बच्चादेखिको साथी रविन्द्र पाण्डे। त्यो चाहिँ हिजो आयो तराईबाट पहाड झऱ्यो हिजो चाहिँ। अहिले चाहिँ हामी खैती जाँदैछौँ मेरो म चाहिँ, किन भन्दाखेरि हाम्रो चाहिँ भोलि खसी ख्याच्च काट्नु पऱ्यो नि त दसैँको लागि। ल म हजुरलाई देखाउँछु भेडो कत्रो रहेछ। फेरि यहाँबाट ओह्रालो ओह्रालो लग्नुपर्छ तल। अब यहाँदेखि हाम्रो गाउँ पुग्न लगभग 1 घन्टा चाहिँ लाग्छ है। फेरि ओह्रालो लग्छ हामी दुईजना मिलेर। त्यो भेडोलाई एक्लै लग्नु चाहिँ गाह्रो हुन्छ नि होइन, भेडोहरू भ्या भ्या गर्छन्, जताततै हाम फालिदिन्छन्, त्यो एक्लै सम्हाल्न गाह्रो हुन्छ, त्यसैले दुईजना आएको छौँ। कहाँ हो?
घरमा।
के छ बिना बहिनी, कहिले आयो?
अस्ति।
कहाँ जान लाग्नुभयो आन्टी?
ए घरतिर
घरतिर दसैँ मनाउन।
दसैँ मनाउन।
ल जाउँ। खतरा भ्यू देखिरहेको छ है। ल सब दसैँ मनाउन गाउँतिर गइरहेछन्। ल गाइस 6 महिनापछि गाउँ आइयो है। गाउँ चाहिँ यस्तो छ, मेरो घर। हेलो छोरी, हेलो भन्, नमस्कार, नमस्कार गर, नमस्कार गर, नमस्कार, मेरो नाम यो, मेरो नाम यो भन,
हेलो भन्नु। नमस्कार भन्नु। त्यो अङ्कल हाल्छिन्छ। नमस्कार, हातले नमस्कार गर्दै। मेरो नाम रियाना मल्ल भन्नु।
गो छिटो। ल यिनीहरू चाहिँ दसैँमा काट्ने भेडाहरू सबै। मेरो गाउँ चाहिँ यो हेर्न सक्नुहुन्छ, यस्तो छ खैती। ल यो चाहिँ मेरो भेडो है, दसैँमा काट्ने हो। गाह्रो हुँदो रहेछ भेडाहरूलाई लग्न। यी ग्याङहरू पछाडि आइरहेछन्। भनेका मान्दैन यार। आज चाहिँ म लिन आएको भेडो भने चाहिँ यो भ्या भ्या गरेर नि खतरा। ल म पानी खाएर आउँछु। ल अब चाहिँ हामी मजै पानी खाएर जान्छौँ, किनकि बाटो लामो छ, प्यास लाग्छ। यिनी भेडाहरू भने मान्दैन रहेछन्। भेडो त होइन, नामै भेडो। तर गाइज होइन, मैले चाहिँ आजसम्म यत्रो भएँ, 21 वर्षको भइसक्यो, आजसम्म मैले यस्तो भेडा लिने यो गर्ने काम आजसम्म कहिले गरेको थिइनँ। यो चाहिँ मेरो पहिलोपटक गरेको। यति गाह्रो हुँदो रहेछ है लग्न चाहिँ, ग्याङबाट छुटाउँदाखेरि चाहिँ गाह्रो हुँदो रहेछ। अहिले चाहिँ रोडमा जेस एक्लै हिँडिरहेछ, उताबाट ल्याउँदाखेरि यस्तो गाह्रो हुने कि भेडो एउटा भेडो जहाँ गए अरू पनि पछाडि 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 जाने रहेछन्। त्यहाँबाट हामीले यसलाई कन्ट्रोल गर्दा हल्का गाह्रो भयो। अब चाहिँ हामी यस्तो लगिरहेको छौँ, दुईजना आएको छौँ। म चाहिँ पछाडिबाट हेर्ने, ऊ चाहिँ झ्याक्कै आफ्नो ढ्यारमा डोरी राखेर डोराइरहेको छ यसलाई चाहिँ। यदि बाइचान्स यो भागेछ भनेपछि हाम्रो आज कन्टेन्ट बन्छ है। मान्छेहरूले चाहिँ जो खेतहरूमा काम गरिरहेछन् आजभोलि, धानहरू काट्ने मकैहरू काट्ने गरिरहेछन् है। हेर्न सक्नुहुन्छ गाइस, त्यो चाहिँ म पढेको स्कुल है। म 1 क्लासदेखि 10 क्लाससम्म पढेको स्कुल त्यही हो। अनि आजभोलि चाहिँ माथितिर चाहिँ नयाँ बस्ती, यो चाहिँ नयाँ बस्ती। यहाँतिर चाहिँ जे होस् आजभोलि घरहरू लगाएर रहेछन् मान्छेहरूले होइन। आजभोलि जे होस् दामी देखिरहेछ। ए पारी साइड डाँडै डाँडा छ नि, यता साइड पनि डाँडै डाँडा छ। अनि यता चाहिँ खेतहरू छन्, खेतमा चाहिँ मान्छेहरूले आजभोलि काम गरिरहेछन् है। धानहरू काट्ने, गहुँ मकै टिप्ने काम गरिरहेछन्। खेतहरू पनि खतरा छन्। एउटा मात्र घर छ पारी एक्लै छ, अरू घर चाहिँ यहाँ माथि साइड छन्। अहिले चाहिँ हामी घर गाउँभन्दा तल आइसक्यौँ। यो चाहिँ हाम्रो वडापालिका भयो।
अनि माथि साइड यस्तो छ, बादलै बादल लागेको छ, हेर्न सक्नुहुन्छ डाँडा काँडामा। माथि साइड माथि पनि घर छ है, यस्तो छ। अब यता पारी साइड खतरा डाँडाहरू नै, खतरा खतरा हिमालहरू डाँडाहरू छन् कि, नाङ्गा डाँडाहरू। त्यो चाहिँ पारी मुगु हो। ल त्यही हो, भन्नु के नै छ र यहाँ यति हो। अब बाटोमा यो भेडाले हामीलाई कति दुःख दिन्छ त्यो हेर्न बाँकी छ। अब दुईजना छौँ युवा युवा केटाहरू, जेन्जी छौँ होइन। अब जेन्जी भएपछि यहाँ केही टेन्सन हुन्न, जे गर्छ जेन्जीले गर्छ नेपालमा। त्यही हो, त्यही सोचले हिँडिरहेको छु म चाहिँ। अहिले चाहिँ भेडो नै हिँडिरहेको छ, भेडोलाई पनि जेन्जी बनाउनु पर्ला जस्तो छ। अब त्यो पनि हाम्रो ग्याङमा गइसक्यो। अब पहिला पहिला भेडो भन्थ्यो, भेडाहरूलाई पनि अब जेन्जी बनाउने हो। ए त जेन्जी होइनस्, बिहा गर्न हो। ल गाइस, यो चाहिँ 2 दिनको पाहुना, अब 2 दिन पनि नभनौँ, 1 दिनको पाहुना हो। अब दसैँ आइसक्यो, भोलि यसलाई काट्नु छ होइन। के गर्नु, यसको जिन्दगी पनि यस्तै रहेछ, आजसम्म लेखेको रहेछ होइन। हेर्न सक्नुहुन्छ नि भेडो हो, यो चाहिँ दसैँको लागि स्पेसल, नेपालीको दसैँ चाहिँ भेडो काटेर मनाउने रे। यता हेर्न, नरिसा न यार तिमी किन रिसाउँछौ? तेरो जिन्दगी लगभग आजसम्म मात्र रहेछ। के भन्न चाहनुहुन्छ हजुर दुई शब्द? बिहा गर्न त, बिहा गर्न, बिहा गर्न, बिहा गर्न, बिहा। गाह्रो छ गाइस जिन्दगीमा होइन। सबैको यसको आजसम्म छ, हाम्रो पनि अब कहिलेसम्म छ, सबैको दिन आउँछ, भगवान्ले लेखेका छन् होइन। जसरी भए पनि बचाउन सकिन्न यसलाई। त्यस्तै हाम्रो जिन्दगी पनि जब हाम्रो पालो आउँछ त्यसपछि हामीलाई पनि कसैले बचाउन सक्दैन, त्यही नै हो। रिसा छ केटो, ओ my God भेडो। ल भोलिको हाम्रो स्पेसल है गाइस। ल आज यो भिडियो हेर्नु, भोलि चाहिँ म यसको मासु खाएको देखाउँछु भिडियो है। ल के गर्नु, ल सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु है यही भिडियोबाट। ल आफ्नो घरमा राम्रोसँग बसेर दसैँ मनाउनु होला, सबैलाई दसैँको शुभकामना छ। ओए भेडो, तँ नि सबैलाई बाई गर्दे त, बिहा गर त, ह्याप्पी दसैँ भन्न। गाइस देख्नु भयो, यता हेर, यता के, यता हेर, यता हेर, बिहा गर, बिहा गर, ह्याप्पी दसैँ भन्, बिहा गर्न, बिहा गर, ए गर्न है, बिहा गर्न हो। ल गाइस, यसले पनि भन्यो हजुरलाई ह्याप्पी दसैँ, मैले पनि भने ह्याप्पी दसैँ है। ल चाहिँ गाउँबाट आइयो, गर्मी भयो, अब चाहिँ कर्णाली नुहाउनु जानु पर्ला सोचिरहेको छु। अब चाहिँ हामी कर्णाली नुहाउनु जाँदैछौँ। घरहरू मान्छे लिपपोत गरिरहेछन्। अब दसैँ पनि आयो नजिक नजिक, अब 2 दिन बाँकी छ। यो र म जान्छौँ होइन। तँ जानेस् नै पौडी खेल्न आउँदा? खतरा गर्मी आज, त्यति साह्रो गर्मी छैन, हिजो खतरा थियो, आज हल्का बादल लागेको छ माथि साइड। यस्तो छ नै घरहरू हाम्रै। त्यहाँबाट आयो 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 यो घर, यो चाहिँ स्पेसल माटाको घर। कर्णालीमा चाहिँ आज मैले ट्राइपोड लगेको छु, यो लगेर म कर्णाली उता बिचमा गएर यस्तरी माथिबाट भिडियो बनाउँछु है। ल let's see. So guys, ल अहिले चाहिँ म कर्णालीमा नै आइसकेँ। आज चाहिँ गाइज म कर्णालीमा मेरो मोबाइल लिएर म चाहिँ बिचबाट पौडी खेल्दैछु है। ल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला, हजुरहरूलाई कस्तो लाग्छ त ल कमेन्ट समेन्ट गर्नु होला है। ल बब्बाल जे पनि हुनसक्छ गाइज, यदि मोबाइल फुत्केर गयो भने गाइज म गरिब हुन्छु होइन। यो र म जान्छौँ होइन, हामी दुईजना। मेरो मोबाइल खस्यो भने त गाइज म गरिब हो होइन, सिधै सिधा कुरा भनिदिन्छु। हेर्न सक्नुहुन्छ कर्णाली आजभोलि चाहिँ सङ्लो भएको छ है, दामी छ है। ल गाइज हेर्नु सक्नुहुन्छ कर्णाली आज दामी छ है। ल ल भन, ल दुई शब्द भन त केटा, के होला भन ल, मोबाइल फुत्केला कि नै?
एकदम राम्रो आयो। सकेसम्म नफुत्कियोस् है।
आज हामी रिस्क गर्दैछौँ होइन। ल ल गाइज बिचमा लगेर होइन, म एक हातमा एक हातले यो समातेर एक हातले पौडी खेल्छु के, तर गाह्रो हुन्छ नि एक हातले पौडी खेल्न, त्यही नै म ट्राई गर्छु। अब भाग्यको खेल है, के हुन्छ ल। अलि नफुत्किने बनाइसक्यौँ। ल अब चाहिँ हामी जान्छौँ जामिट। हुनसक्छ गाइज, हामी आइसक्यौँ ढुङ्गामा। एक हातले पौडी खेल्दैछु आज चाहिँ म यो कर्णालीको बिचमा गएर है। ल 1 2 3।
आना डाम्ना गाइस हेर्नु सक्नुहुन्छ एक हातले। ओहो
आयो आयो। ए त्यो ए बासी थाकेको छैन भने मलाई।
आइज आइज सरकार। प्लिज डुबे। गाइस फाइनली सोचेको पुरा भयो। देखिरह
ए मजा।
मजा आयो गाइस, मजा। बबल मजा। यो दिन मलाई याद रहन्छ। फेरि जामी फेरि अब चाहिँ फेरि सेकेन्ड पटक हामी जाँदैछौँ। अब चाहिँ हल्का माथिबाट जान्छौँ होइन। त्यस अघि नि मजा आयो, अब फेरि हेरौँ गाइस। यस मजै मजा मजै मजा छ है। यस कुनै दिन मेरो यो सम्झना रहन्छ, त्यसैले गर्दा मैले भिडियो बनाइरहेको छु। मसँग पाण्डे सर नै हुनुहुन्छ है। ओ कहाँबाट जाने हो? अहिले चाहिँ हामी यहाँबाट जान्छौँ, यहाँबाट ऊ तल जान्छौँ। यहाँ चिसो छ, मौसम नि चिसो चिसो छ, पानी नि चिसो छ, हल्का भुल्काहरू पनि आइरहेको छ नि, डर लाग्ने छ ऊ त्यहाँ चाहिँ। त्यहाँबाट हामी बिस्तारै जान्छौँ। ओहो गाइस टाउरो। 5 5 4 3 2 1 बन्जी। ओहो ओहो उल्टो। ओहो मजा आइरहेछ। माथि साइड आकाश, आकाशको भ्यू गाइस। कर्णाली बवाल। ओइ म हात दुख्यो, हात। ओइ रवि, आना हात थाक्यो। आना रवि।
बिस्तारै बिस्तारै जान्छ नि यार।
गाइस
बिस्तारै जानुपर्छ। गाह्रो हुन्छ जे के गर्ने गाह्रो हुन्छ कि अप्ठ्यारो हुन्छ।
बाँचियो।
त्यसो गर्ने हो, रहर नगर्ने त्यस्तो लास्टमा।
गाइजहरू कसम यार नसोचेको भयो यार आज यार। आमा बचायो यार केटाले यार। त्यसैले गाइज होइन, जहाँ जाँदाखेरि पनि सँगै जानुपर्छ भने एउटा साथी लिएर जानुपर्छ भने यही हो कि। आमा यस्तो रिस्क चाहिँ म गर्दैन अब जिन्दगीमा कहिले पनि। हजुरहरूलाई फेक लाग्यो होला गाइस, तर फेक होइन यो चाहिँ म अहिले भनिदिन्छु। कस्तो भइरहेछ मलाई यो, कस्तो फिल भइरहेछ मलाई मेरो मनमा छ अनिलाई पनि थाहा होला होइन, हो कि भन्नु केटा?
त्यस्तो गर्नु हुँदैन क्या, अरू दुई छ नि यार, एक्लै के हुन्छ भाइ
आमा गाइस यार तै बाँचियो।
त्यस्तो रिस लिने होइन क्या, ठुल्ठुलो सानो सानो कहीँ यताउति गए पो कर्णालीमा नदीमा यत्रो बढेको छ, बग्योमा त गयो त, त्यस्तो रिस लाग्छ, गाह्रो हुन्छ कि आगोसँग र पानीसँग कहिले पनि रिस लिनु।
ल गाइस म अहिले पछि फेरि भएर एकछिन मन शान्त गरेर म बोल्छु ल। गाइस यार म आज झन्डै मरेको थिएँ है गाइस, साँच्ची। भोलि अघि पर्सि दसैँ थियो, आज झन्डै गाइस जिन्दगीमा रिस्क गर्नुहुन्न, थकी लाग्यो क्या, मलाई डुब्यो क्या। अब एक हातले त त्यो लामो होइन, माथिबाट आएको पौडी खेल्दा खेल्दा थाकिँदो रहेछ, सकेन। अनि फेरि यत्रो ट्राइपडमा अनि यत्रो मोबाइल हालेको ओइटी हुँदो रहेछ एक हातमा, कस्तो गाह्रो हुने रहेछ क्या। जसले बचायो, धन्यवाद यार। साथी भनेको यस्तो हो क्या गाइस। मेरो चाहिँ के भएको भन्दाखेरि यहाँ अब किनकि यो ओइटी हुन्छ नि त है, अब यसलाई माथि लामो गऱ्यो भने झन् ओइटी हुन्छ, झन् यसैमा झन् यो मोबाइल मैले अड्याएर राखेको थिएँ, यो एउटा हात थाक्यो होइन, एउटै हातले पौडी खेल्नु पऱ्यो। अनि माथि पानीले गर्दा पनि हल्का गाह्रो हुँदो रहेछ होइन। फेरि माथिबाट आएको हामी दुईजना चाहिँ, अनि बिचमा आउँदाखेरि हात थाक्यो, अनि हात थाकेपछि यो समात्यो हात पनि थाक्यो, अनि मैले एउटा पौडी हानिरहेको हात पनि थाक्यो, अनि डुबेँ क्या म चाहिँ। अनि डुबेँ, तर मैले चाहिँ यो छोडेन। अनि त्यतिखेर चाहिँ यो आएर यसले चाहिँ मलाई बचायो। यस कचोटि डुब्यो भने यो तल गयो मोबाइल तल, यो डुबाएर मैले यो हातले पनि पौडी हानिरहेको थिएँ किनकि बाँच्नु पऱ्यो नि त। तर मोबाइल चाहिँ मैले छोडिनँ, यत्तिकै समातेर जस्तै हुन्छ नि यो यत्तिकै समातेर यस्तरी हानिरहेको थिएँ मैले पौडी। अनि यो हात त पुरा खाली थियो, हातले चाहिँ यस्तो जस पछाडि तान्न सकिरहेको थिएँ, जस पछाडिबाट यो आएर मलाई चाहिँ पुस गरिरहेको थियो होइन, हो होइन। जस त्यसै गरेर जस यता किनारासम्म आयो, जस किनारा नजिक नजिक पौडी खेलिरहेको थियौँ, अगाडि उता उता थियौँ, त्यहाँबाट जब डुब्न लागेँ नि म किनारा किनारा साइड आएँ, अनि आएर मलाई पेल्यो, धक्का दियो, अनि पुस गरेर जस किनारामा आइयो, बाँचियो गाइज होइन। के गर्नु, यस्तै छ जिन्दगी, गाह्रो छ। जस यसलाई धन्यवाद भन्न चाहन्छु रविन्द्रलाई होइन। अब त्यसैले गाइज होइन, आफूसँग जहिले पनि एउटा साथी लिएर जानु होला भन्न चाहन्छु म चाहिँ। अब चाहिँ मलाई डर लाग्यो, म चाहिँ अब पौडी खेल्नु पनि छोडिसकेँ, अलिक कपडा सपडा लगाएर हामी चाहिँ घर जान लागिसक्यौँ। ल त्यही हो, अब चाहिँ गाइज डर लाग्न लाग्यो मलाई चाहिँ कर्णालीबाट होइन। पानीसँग चाहिँ कहिले नखेल्नु होला भन्न चाहन्छु, धेरै होइन, धेरै धेरै जिद्दी गर्नुहुन्न पानीसँग। आज आएर मलाई लाग्यो, त्यही हो। आकाशबाट पनि पानी पऱ्यो होइन, मैले नयाँ जुनी पाएर होला सायद पानी पनि परिरहेको छ आज। भगवान् नै खुसी हुनुभएको छ जस्तो लाग्यो मलाई चाहिँ होइन। ल के भन्न चाहन्छस् अरू कस्तो?
त्यही हो, ठुल्ठुलो रिस्क लिनु भएन है, अलिक सामान्य किसिमले चाहिँ लिनु भएन हरेक कुरालाई होइन, गाह्रो हुन्छ धेरै कुराहरू। त्यही भएर त्यही भन्न चाहन्छु, त्यस्तो गर्नुहुन्न अबदेखि।
ल ल जाऊँ अब, ल गाइज अब चाहिँ म घर जान्छु, घर गएर सुत्छु मजाले। त्यही हो, बिहान गाउँ गइयो, भेडो सेडो ल्याइयो, फेरि कर्णाली पौडी खेल्नु पऱ्यो भनेर कर्णाली आइयो, कर्णालीमा डुबेको थिएँ झन्नै।
हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? डेन्जरै रिक्सवाला थियो, झन्डै त मेरो डेथ भएको थियो आज चाहिँ। केही छैन ल गाइज, अब जस पार्ट सिकियो होइन एउटा, अब त्यस्तो गर्नुहुन्न भन्ने मैले चाहिँ बुझेँ। अबदेखि हजुरहरू पनि त्यस्तो नगर्नु होला, ट्राई नगर्नु होला भन्न चाहन्छु। जबरजस्ती है आफूलाई सक्नुहुन्न भने चाहिँ नगर्नु होला भन्न चाहन्छु। मैले सिकेर हजुरहरूलाई सिकाइरहेको छु। ल त्यही हो, आजको भ्लग चाहिँ म एन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भयो भने चाहिँ डब्लुसी नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।